नाथ जय शम्भु। 2026 अब अंग्रेजी समय अनुसार हाम्रो गाउँघरमा आइरहेको छ र 2026 मा मकर राशिको लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू रहन्छन् भन्ने कुराको चासो चाहिँ अब सबैलाई हुन्छ। के हुन्छ होला, कसो हुन्छ होला, कतातिर हाम्रो समय, हाम्रो भविष्य अब कतातिर मोडिन्छ होला भन्ने कुराको चासो सबैलाई रहन्छ। त्यही अनुरूप नै म हजुरको साथमा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू अब रहन्छन् यसको बारेमा म चर्चा गर्नेछु। मकर राशिको बारेमा 2026 को बारेमा अंग्रेजी समय अनुसार है त। ग्रहको कुरा गर्यो भने 2026 मा मकर राशिको राम्रै छ, ग्रहले साथ दिनेछ हजुरलाई, किनकि हजुरहरू लामो समयको पीडित पनि हो नि, याद गर्नु भएको छ। हजुरहरू धेरै लामो समयसम्म साढे सातीले ग्रसित हुनुहुन्थ्यो, धेरै लामो समयसम्म नराम्रो फेस गर्नुभएको हो र मान्छेलाई रिकभर हुन पनि टाइम लाग्छ। जस्तै हजुरको 2 वर्ष नराम्ररी बितेको छ भने अझै 2 वर्ष त हजुरको सङ्घर्षमा नै बित्छ। भनिसकेपछि अहिले यो साल 2026 हजुरको सङ्घर्षमा नै बित्नेछ र सङ्घर्षमा हजुरहरूले पोजिटिभ भएर नै अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरको सङ्घर्ष अझै बेस्ट हुनेछ, अझै राम्रो हुनेछ र हजुरले कुनै पनि गर्न नसक्ने कार्यहरू कुनै पनि रहँदैनन्। हिम्मत, साहस र जोस जाँगर हजुरले एकदमै धेरै कन्फिडेन्ट लेभलहरू चाहिँ हजुरले बढाएर काम गर्नुपर्ने हुन्छ। तर हजुरको कस्तो छ त भन्दाखेरिमा चाहिँ मकर राशिले ध्यान दिनुपर्ने कुराहरू भनेका सानातिना कुराहरू हुन् कि जस्तै मकर राशिको शुभ रङ के हो, अब त्यही अनुसार प्रयोग गर्नु पर्यो आफूले कलरहरू, कपडाहरू होइन, गाडीहरू, वालको रङहरू, तन्नाहरू, अब त्यो चिजहरूलाई ध्यान दियो भने बल्ल सानो सानो कुराले भाग्यलाई बलियो बनाउने हो र सानो सानो कुराले भाग्यलाई नराम्रो बनाउने हो। जस्तै हजुरले ज्योतिषमा विश्वास गर्नुहुन्छ भने मकर राशिको स्वामी शनि हुनुहुन्छ, शनिको कलर भनेको कालो हो। मकर राशिका व्यक्तिलाई कालो रङ अधिकांश व्यक्तिलाई फाप्ने हुन्छ, तर हजुरले रातो रङ प्रयोग गर्न मिल्दैन कि रातो रङ भनेको हजुरको शत्रु रङ हो, किनकि सूर्यको शत्रु भनेको शुक्र र शनि हो नि त ग्रहमा। त्यो कारणले गर्दाखेरिमा चाहिँ रातो भनेको सूर्यको हुन्छ। त्यो कारणले हजुरले विशेष गरेर हेर्दाखेरिमा चाहिँ जहिले पनि हजुरले कालो रङको प्रयोग गर्नुभयो, काला चिजहरू अधिक प्रयोग गर्नुभयो, कालो मालाहरू प्रयोग गर्नुभयो, सातमुखी रुद्राक्षहरू धारण गर्नुभयो। रुद्राक्षभन्दा याद आयो, हजुरलाई सातमुखी रुद्राक्ष ओरिजिनल नेपाली रुद्राक्ष चाहिएको छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, हजुरहरू जोडिन सक्नुहुन्छ। र अझै धेरै कुराहरू आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप र भाइबरमा हजुरहरू सिधा जोडिन सक्नुहुनेछ। यो कुरा पनि मैले हजुरका लागि जानकारी दिएँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँनिर के छ त साथीहरू भन्दाखेरिमा चाहिँ सामान्य कुरा, जस्तै अब कालो वालहरूमा कालो लगाउने अथवा काला चिजहरू अलि धेरै प्रयोग गर्ने, मोबाइलका कभरहरू कालो राख्ने, ब्यागहरू कालो बोक्ने गर्नुभयो भने हजुरको शनि अझै धेरै पोजिटिभ हुन्छ। र शनि भनेको न्याय र कर्मको देवता हो। फेरि हजुरले अरूलाई न्याय दिनुभयो भने हजुरको भविष्य राम्रो हुने हो। अब हजुरको ग्रह त राम्रो छ, तपाईँले कुकुरलाई देख्ने सहनुहुन्न, बाटोमा कुकुर देख्नु भने ढुङ्गा मारिहाल्नुहुन्छ, सर्पलाई मार्नु खोज्नुहुन्छ, गरिब दुखीहरूलाई देख्नै सहनुहुन्न, अरूको कुरै काटेर बस्ने काम यदि हजुरको छ भने हजुरको ग्रह चाहे जति राम्रो भए पनि हजुर नेगेटिभमै पुग्नुहुन्छ र अशुभतामा पुग्नुहुन्छ। त्यही भएर ग्रह त राम्रो छ तर व्यवहारिक जीवनलाई पनि ध्यान दिनु पर्यो कि यो गुरुले 2026 चाहिँ राम्रो छ, मालामाल बनिन्छ भन्नुभएको थियो, तर म त बनिनँ भन्नुहुन्छ। किन बनिन त भन्दा हजुरले सानोतिनो कर्मलाई पनि ध्यान दिनु भएन कि कर्म त प्रधान हो नि त, कर्म त देवता हो। सानातिना कुराहरूबाट नै हामी खुसी हुने हो। हामीले अहिले सानातिना कुराहरू ख्याल गर्न सकेनौँ भने भोलि बिहान तिनीहरूले हामीलाई के गर्छ त भन्दा असर गर्ने हुन्छ, नराम्रो गर्ने हुन्छ, अशुभ गर्ने हुन्छ। त्यो चिजलाई चाहिँ हामीले ध्यान दिनु पर्छ। र अर्को महत्त्वपूर्ण कार्य भनेको हामीले ध्यान दिनुपर्ने मुख्य कार्य भनेको के हुन्छ त भन्दाखेरिमा चाहिँ विशेष गरेर राशिको ग्रहको जपको कुरा आउँछ होइन। जस्तै हजुरहरूले हप्तामा एक दिन भए पनि हजुरहरूको मकर राशि हो भने शनिबारको दिन भए पनि अरू बारलाई सक्नुहुन्न, माछा मासु बार्न सक्नुहुन्न, माछा मासुको भोगी हुनुहुन्छ भने पनि शनिबार त नखानुहोस्, किनकि शनिको बार हो होइन। हजुरको राशि स्वामी शनि हुनुहुन्छ होइन, एउटा आफ्नो पिता जस्तै मानेर शनिलाई हजुरले अगाडि बढ्नु पर्यो। र शनिबारको दिन भए पनि त कसैलाई दान गर्नुहोस्, चराचुरुङ्गीहरूलाई केही खुवाउनुहोस्, विशेष गरेर परेवा, कालो रङका चराचुरुङ्गीहरू, कागहरू भए, कुकुरहरू भए, कुकुरलाई रोटी खुवाउनु शनिबारको दिन। अरू बार नसके पनि शनिबार तेलको दीपकहरू कतै सल्काइदिनुहोस्। आफ्नो बारलाई चाहिँ हजुरले ख्याल गर्नु पर्यो कि मुख्य बारलाई एउटा बनाएर हप्तामा एक दिन भए पनि मैले यस्तो काम गर्नुपर्छ है, मेरो नियम हो यो, राशिलाई ग्रहलाई मैले बलियो बनाउनु पर्नेछ भनेर त्यसरी कार्यहरू अगाडि बढाउनु भयो भने हजुरको लाइफ एकदमै राम्रो हुन्छ र त्यो लाइफ बल्ल पुग्छ के, भविष्यवाणी पुग्छ। नत्र भने मैले भन्छु एउटा हजुरले गर्दै गर्नुहुन्न, अब कामै नगरिकन कसरी हुन्छ, विश्वासै नगरिकन कसरी हुन्छ, अलिअलि पनि नियमै नगरिकन कसरी हुन्छ, हैन? र पैसा हजुरले कमाउनु भएको छ पैसा भन्यो भने त ब्याङ्कसम्म त लिन जानु पर्यो नि त, खातामा आएको छ भने घरमै सुतेर त ब्याङ्कले त ल्याइदिँदैन। त्यही भएर यी चिजहरू भनेको आफूले केही न केही प्रयास गर्नु पर्यो। त्यो प्रयास थोरै पनि यदि हजुरले गर्नुहुन्छ, थोरै पनि मेहनत गर्नुहुन्छ भने सुनमा सुगन्ध र लाभमा लाभान्वित। त्यसैले गर्दाखेरिमा चाहिँ मकर राशिले केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान दिनुपर्ने कुराहरू हजुरले दिनु नै हुन्छ भन्ने आशा छ। र अर्को कुरा, मकर राशिको 26 एकदमै राम्रो तरिकाले बित्नेछ, किनकि शनिदेवको कृपा हजुरलाई छ। शनि भनेको कर्म र न्यायको देवता हो। हजुरले मेहनत गर्नु भएको छ, कोसिस गर्नु भएको छ भने पोजिटिभ फल मिल्छ। यस्तो भनिरहँदा चाहिँ फेरि काम गरिसकेपछि त मिलि त हाल्छ नि भन्न पनि सक्नुहुन्छ, त्यस्तो होइन। कहिलेकाहीँ जब ग्रह बिग्रियो भने हजुरले मेहनत गरे पनि, हजुरले प्रयास गरे पनि, होइन, हजुरले लाखौँ प्रयास गरे पनि जीवनमा कहिले पनि सकारात्मक परिवर्तन आउन सक्दैन। राम्रो काम गरे पनि नराम्रो नै हुन्छ, शुभ काम गरे पनि अशुभ फल नै मिल्ने हुन्छ। यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नुहोला। र अर्को कुरा भनेको शिक्षा हजुरको एकदमै राम्रो हुँदैछ, पढाइमा सुधार हुँदैछ हजुरका लागि। पैसाहरू केही नटिक्ने समस्याहरू थियो भने त्यो टिक्नेतिर चाहिँ अगाडि बढ्दैछ। धन पैसाहरूको योग पनि हजुरका लागि राम्रो अवसरमा अगाडि बढ्दैछ भने हजुरहरू भनौँ भने सामान्य हिसाबमा चाहिँ हजुरहरूको जीवन एकदमै राम्रो, एकदमै सुन्दर, एकदमै सोचे जस्तो नै हुनेछ। र 26मा हजुरले 25मा गर्न नसकेका प्रगतिहरू हजुरले गर्दै हुनुहुन्छ। 25मा जे जे भए जसो भयो नराम्रै भयो नि त। अब हजुरको लागि सुधारको समय छ, राम्रो अवसर पाउने समय छ। र अर्को कुरा, अब हजुरहरू सुध्रिनु भएको छ, शत्रुहरू आफै बनाउनु भयो, मित्रहरू पनि आफै बनाउनु भयो, मित्रभन्दा शत्रुहरू धेरै बनाउनु भयो, अरूका लागि मरिहत्ते गर्नुभयो, अरूका लागि नै समय बर्बाद गर्नुभयो, होइन, अरूका लागि नै जिन्दगी बर्बाद गर्नुभयो। सधैँभरि हजुरले दुःख त्यसैले नै पाउनुभयो। स्वाद पाइस मङ्गलै आफ्नै ढङ्गले भने जस्तै नै भयो। त्यही भएर अब सुध्रिनु भएको छ, व्यवहारहरू मिलाउँदै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ, ऋण तिर्दै हुनुहुन्छ, यो कुरा राम्रो छ। र विदेशको लाभ छ है हजुरहरूलाई, यो पनि एउटा राम्रो कुरा हो। विदेशमा हजुर जाँदै हुनुहुन्छ भने राम्रो ठाउँमा जान सक्नुहुनेछ र शुभ फल हजुरले प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक समृद्धिको योग हजुरका लागि बनेको छ। धन सम्बन्धी कुनै पनि कर्म हजुरका लागि राम्रा बन्नेछन्। लेनदेनमा चाहिँ विवाद हुन सक्छ जसको पनि, यो मेरो भविष्यवाणी होइन कि यो लेनदेन गर्ने कुरामा चाहिँ एकदमै सबै सतर्क रहनुपर्ने आवश्यकता हुन्छ, जहिले पनि जो पनि है। यो कुरामा चाहिँ ध्यान दिनुहोला। र जीवन हजुरको राम्रै छ, शुभ छ। नयाँ कर्महरूको थालनी गर्दै हुनुहुन्छ भने अवश्य पनि हजुरहरू अगाडि बढ्ने समय छ। हिम्मत, साहस, जोस, जाँगर लिएर अगाडि बढ्नुहोस्। नयाँ ऊर्जा, नयाँ चेतना, नयाँ नयाँ कर्महरू गर्दै अगाडि बढ्नुहोस्। हजुरका लागि निकै लाभको सम्भावना र आर्थिक समृद्धिको योग हजुरका लागि बनिरहेको कारणले गर्दाखेरिमा चाहिँ हजुरले आर्थिक एकदमै लाभपूर्ण हुन सक्ने योगहरू 2026मा हजुरका लागि बनेको छ। यति हो रत्न रुद्राक्षीहरू आफ्ना सामान्य कुराहरू मैले अघि पनि भने, त्यो सामान्य कुराहरूले चाहिँ हजुरले ख्याल गर्नुहोस्, अगाडि बढ्नुहोस्। सामान्यतया साधारण तरिकाले भन्यो भने 2026 हजुरका लागि मालामालको वर्ष हो र मैले भने जस्तो नै होस्, यही नै कामना छ। जय भोलेनाथ, जय।